वातावरण प्रदूषण रोकथाम गर्ने उद्देश्यसहित पशुपति क्षेत्र विकास कोषले सञ्चालनमा ल्याएको विद्युतीय शवदाह गृहमा हाल 3वटा मेसिन छन्, तर दुईवटा मेसिन सधैँजसो बन्द हुन्छ। एउटा मात्रै मेसिन चलेका कारण अन्तिम संस्कारका लागि शव लैजाँदा 4-5 घण्टासम्म पालो कुर्नुपर्छ।
हामी आएको त 1.5 घन्टा जति भयो। अब 5 बजीसम्म भनेपछि त अहिले कति, अब त अझै 2 घन्टा, 3 घन्टा, 3.5 घन्टा कुर्नु पर्ने भयो।
हामी यहाँ आएको 1 बजी हो। अनि यसलाई चाहिँ हामीले करिब करिब 4 घन्टाको कुराइ पछाडि 4 बजीको पालो भनेर यहाँको विद्युत शवदाह गृहको व्यवस्थापन पक्षले हामीलाई बनाएको छ र 4 बजेको हामीले बुक गरेका छौँ।
पशुपति क्षेत्रमा विद्युतीय शवदाह गृहको परिकल्पना 2039 सालमा गरिएको थियो, तर ल्याइयो 2069 सालमा। 2071 सालबाट सञ्चालनमा आएको शवदाह गृह एक दशकमै पूर्ण क्षमतामा नचल्ने भइसकेको छ। हुन त मेसिन स्थापना गरेर सञ्चालनमा ल्याउने समयमा नै यसको विरोध भएको थियो। पशुपति आर्यघाटमा काम गर्नेहरूको रोजगारी गुम्ने भन्दै गरिएको विरोधकै बीच अस्पतालबाट 14 बेवारिसे शव ल्याएर मेसिन सञ्चालनको सुरुवात गरिएको थियो। काठमाडौँमा जनघनत्व बढ्दै जाँदा आर्यघाटमा शवको चापले वातावरण प्रदूषण बढ्नुका साथै बागमती नदी धमिलिँदै गएपछि विद्युतीय शवदाह गृहको योजना बनाइएको थियो।
एकपटक शङ्का मान्छेहरूले के गर्थे भने अब यता चिता हुँदाहुँदै दाउराबाट जलाउने व्यवस्था हुँदाहुँदै यता यो किन जरुरी छ र भन्ने जस्तो पनि कुरा नआएको होइन। र फेरि अर्को चाहिँ नि त्यसको उल्टो फेरि यता चितामा जलाउनेहरूले ब्राह्मणहरूले त्यतिखेर चाहिँ अब हाम्रो चाहिँ नि रोजीरोटी गयो जान्ला भनेर विरोध पनि आएको थियो, हडताल पनि भएको थियो। तर अब ती सबै कुरा सुरु सुरुको बेलामा नबुझ्दाखेरि अब त्यसले के गर्न लाग्यो, कसो गर्न लाग्यो, कसैको रोजीरोटी खोज्नु होइन, एउटा प्रदूषणलाई हटाउने, समस्यालाई समाधान गर्ने र जनतालाई चाहिँ नि कसरी राम्रोसँग चाहिँ नि त्यतिखेर व्यवस्थापन गर्न सकिन्छ, यो अन्तिम अवस्थाको संस्कारलाई अहिलेको आधुनिक परिपाटीमा पनि जाँदाखेरि राम्रो हुन्छ भनेर देखाउनु पर्ने थियो।
सुरुमा दुईवटा मेसिन राखिएकोमा शवको चाप बढ्दै गएपछि 2076 सालमा तेस्रो मेसिन थपियो। त्यसपछि कोभिड महाव्याधिको समयमा थुप्रै शव जलाइए। त्यति बेलादेखि दुईवटा मेसिनमा समस्या आयो। भएकै मेसिनका पाट पूर्जा हेरफेर गरेर दुईवटा चल्न सक्ने बनाइयो। शवदाह गृहका दुईवटा मेसिन अहिले पनि बिग्रिएकै अवस्थामा छन्। शवदाह गृहका कर्मचारी र पशुपति क्षेत्र विकास कोषले मर्मतको क्रममा रहेको बताउँदै आएका छन्। यसबारे हामीले 2 महिना अघि पनि जिज्ञासा राखेका थियौँ। उक्त समयमा पनि एउटा मात्रै मेसिन सञ्चालनमा थियो।
अहिले एक नम्बर चलिरहेको छ, यो 2 र 3 बिग्रिएछ, मतलब बनाउने क्रम जारी छ।
मेसिन बिग्रेर शवदाहमा समस्या भइरहे पनि मर्मत गर्न कोषले चासो राखेको छैन। कोषका सदस्य सचिव सुभाष चन्द्र जोशीका अनुसार भारतबाट सामान ल्याउनु पर्ने भएकाले मर्मतमा ढिलाइ भएको हो। यी दुवै मेसिन कोभिड कालमा बिग्रेका दुई मेसिनको ठाउँमा नयाँ प्रतिस्थापन गरी चैत 2080 देखि सञ्चालनमा ल्याइएको हो। जडान गरेको 1.5 वर्षमै समस्या आएका मेसिनहरूको मर्मत नहुँदा प्रयोगविहीन छन्। कोषका एक कर्मचारीका अनुसार आपूर्तिकर्ता कम्पनी म्याप इन्टरप्रेनर्सले समयमा भुक्तानी नपाएका कारण मेसिन मर्मत हुन नसकेको हो। ती कर्मचारीका अनुसार मेसिनको मर्मत हरेक 3 महिनामा गर्नुपर्नेमा 1.5 वर्षको बीचमा एकपटक मात्रै मर्मत गरिएको छ। विद्युतीय शवदाह गृहमा 3 मेसिन भए पनि एउटा मात्रै चल्नु र मर्मत गर्न तत्परता नदेखाउनुमा नागरिकले कोषको नियतमा शङ्का गरेका छन्।
होइन, यो सर्वसाधारणहरूलाई यो धेरै नै मर्का परिरहेछ विद्युत शवदाह गृहमा। यहाँ हरेक किसिमका समय समयमा चल्ने प्रोपोगान्डाहरूले गर्दाखेरि पनि हामी धेरै चाहिँ यो रणभुल्लममा परिरहेछौँ। घरि चाहिँ यो जलहरी काण्ड हुने, घरि चाहिँ यहाँ यो प्रोक्युमेन्ट खरिद काण्डमा चाहिँ अख्तियारले छानबिन गर्ने, यी विभिन्न कारणले गर्दाखेरि र अनि यो मेसिनमा घरिघरि समस्याहरू आइरहने र हामीलाई यसको समस्या प्रत्यक्षमा चाहिँ आम साधारण सर्वसाधारण जनता परेको हुँदाखेरि यो चाहिँ एकदमै धेरै यसको छानबिन हुनुपर्छ र तथ्य सत्य तथ्य जाँच गरिकन छिटो छिटोमा गर्नुपर्छ र यो व्यवस्थापन पनि सुधार गर्नुपर्छ।
विद्युतीय शवदाह गृहमा दैनिक औसतमा 15वटा शव जलाइन्छ।
एउटा शव जल्न 45 मिनेट लाग्छ। यहाँ शवदाह गर्न 4000 रुपैयाँ शुल्क तोकिएको छ। दाउराको प्रयोग गरिने पशुपति आर्यघाटमा भने 15,000 रुपैयाँ लाग्छ। छिटो, सहज र वातावरणीय हिसाबले पनि विद्युतीय शवदाह गृह उचित भएकाले मेसिनमा आएको समस्या तत्कालै समाधान गरेर सेवा सहज बनाउन कोष अग्रसर हुनुपर्ने देखिन्छ।
यसलाई प्राथमिकतामा नपार्ने भन्ने कुरा त चाहिँ मलाई लाग्छ त्यो त मिल्दै मिल्दैन, किनभने पशुपति क्षेत्र विकास कोषको गठन नै अब जल सम्पदाको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने, त्यहाँका चाहिँ जे जे सुविधाहरू चाहिँ यहाँ दिइरहेको छ परम्परागत रूपमा अथवा नयाँ सुविधाहरू दिइरहेको छ त्यसलाई छिटो छरितो र कामयाबी तुल्याउने, त्यसलाई चाहिँ स्फूर्त रूपमा सञ्चालन हुने व्यवस्था गर्ने हो। अब त्यो हुँदैन भनेदेखि त फेरि अब त्यहाँको म्यानेजमेन्ट कमिटी जुन छ अथवा सञ्चालक समितिको सम्बन्धित पदाधिकारी या सदस्यहरूले ध्यान नदिएको, वास्ता नगरेको भन्ने हुन्छ। अब त्यसले गर्दाखेरि फेरि कसको नराम्रो हुन्छ त भन्दा पशुपतिनाथको हुन्छ, पशुपति क्षेत्रको हुन्छ, पशुपति क्षेत्र विकास कोषको हुन्छ। अब कत्रो राम्रो उद्देश्यले, कत्रो राम्रो पवित्र भावनाले पशुपति क्षेत्र विकास कोषको जन्म भयो, गठन भयो। अब त्यस राम्रो गर्ला भन्दाखेरि फेरि त्यसकै नामबाट नियुक्त हुने अरू कर्मचारीदेखि लिएर त्यसकै नामबाट चाहिँ जागिर खानेहरूले त्यहाँ चाहिँ अव्यवस्था गर्छन् भने त्यसलाई त राम्रो भन्न सकिँदैन।
24 वैशाख 2080मा पशुपति क्षेत्र विकास कोषले विद्युतीय शवदाह गृहका लागि थप 4 थान फर्नेस अर्थात् शव जलाउने मेसिन र 1 थान जेनेरेटर खरिद गर्ने निर्णय गरेको थियो। सो खरिद प्रक्रियामा 10 करोड 33 लाख 91 हजार रुपैयाँ भ्रष्टाचार भएको अभियोग लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोषका तत्कालीन सदस्य सचिव मिलन थापा सहित 16 जना विरुद्ध 8 असार 2082मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो, जुन अदालतमा विचाराधीन छ। पुरानो मेसिन नबन्दा र विद्युतीय शवदाह गृहको क्षमता विस्तारको काम अलपत्र परेपछि शवदाह सेवा लिन जानेहरूले असहजता खेपिरहनु पर्ने अवस्था छ, जसले मृत्यु संस्कार जस्तो विषयमा पनि राज्यको असंवेदनशीलता देखाउँछ। शिखा श्रेष्ठ, नेपालन्युज, काठमाडौँ।